परिचयसहित यो रेशम खेती कसरी चाहिँ उत्पादन हुन्छ त्यो बारेमा संक्षिप्त जानकारी गराउनु र अहिले कस्तो प्रक्रियामा छ त्यो बारेमा जानकारी गराउनु।
नमस्कार, म मिरा चौधरी, बाली संरक्षण अधिकृत, यसै केन्द्रको प्रमुख। हाम्रो चाहिँ यो रेशम खेती अहिले चाहिँ हामीले बिउ उत्पादनको लागि मात्रै यस केन्द्रमा गर्छौँ र यहाँ बिउ उत्पादन भइसकेपछि त्यसको क्रसिङको लागि चाहिँ हाम्रो काभ्रेमा गर्नुहुन्छ र यो दुईवटा सिजनमा गर्न सकिन्छ। चैत वैशाखमा एउटा सिजन, अर्को हाम्रो भदौदेखि असोज कार्तिकसम्म पनि जान सक्छ। दुईवटा सिजनमा हुन्छ। र यो अहिले जुन देख्नुभएको यो बारी चाहिँ हाम्रो किम्बुको बारी हो। हामीले किम्बुमा आधारित रेशम खेतीको चाहिँ यहाँ कोया उत्पादन गर्छौँ। किम्बु भनेको एउटा यस्तो बिरुवा हो जसमा चाहिँ प्रोटिन एकदम बढी हुन्छ अनि त्यो प्रोटिनले गर्दाखेरि नै रेशम किराले खाइसकेपछि धागो निकाल्नको लागि त्यो प्रोटिन आवश्यक हुन्छ र यो त्यसैको लागि कल्टिभेसन गरिएको। र यो पतझर बिरुवा हो। तपाईँले देख्न सक्नुहुन्छ जाडो सिजनमा चाहिँ यसको पातहरू झर्छ र यो झरिसकेको सिजनमा चाहिँ हामीले यसको काटछाँट गर्नुपर्ने हुन्छ। काटछाँटमा चाहिँ हामीले यसमा भएको पुराना डाँठहरू हटाउने, त्यसपछि मरेका डाँठहरू हटाउने, त्यसपछि यो खनेर यहाँ चाहिँ हामीले मलहरू राख्छौँ। यो पुरै प्राङ्गारिक हुन्छ, हामीले रासायनिक मल एड गर्दैनौँ। अनि एड गरिसकेपछि तपाईँले पानी हालिसकेपछि यो पलाउँछ, फागुनबाट पलाउन सुरु गर्छ। र किरा पालन गर्दाखेरि किराको लार्भाको विभिन्न स्टेज हुन्छ, 1देखि 5वटा स्टेज हुन्छ। त्यो स्टेज अनुसार चाहिँ उसले खाने पातको कुन पात खाने, कसरी खुवाउने भन्ने तरिका नै फरक हुने भएको कारणले हामीलाई धेरैभन्दा धेरै चाहिँ यो किम्बु खेतीको बगैँचा आवश्यक पर्छ। जस्तै टपबाट काउन्ट गर्दाखेरि 2 नम्बर 3 नम्बर लिफ हुन्छ, त्यो लिफलाई चाहिँ हामीले कुन स्टेजलाई दिने भन्ने कुराहरू हुन्छ। अनि अलि बढिसकेपछि अलि छिप्पिएको पातहरू पनि खुवाउन मिल्छ र कटिङ साइज पनि त्यो अनुसार फरक हुन्छ। र हामीले यहाँ चाहिँ बिउ उत्पादनको लागि गर्छौँ र बिउको लागि हामीले जुन एग हुन्छ, एग हामीले यहाँ स्टोर गर्न सक्दैनौँ। त्यो हाम्रो काभ्रेमा चाहिँ पहिला जाइका फन्डेडबाट जस्तो लाग्छ, त्यहाँबाट स्ट्रक्चर छ, त्यसैमा स्टोर गर्छौँ। र त्यो स्ट्रक्चरबाट ल्याइसकेको अन्डा हाम्रो एउटा बक्समा कम्तीमा 20,000 हुन्छ, एउटा कार्डमा भनौँ न, एउटा बक्समा 20,000 हुन्छ। अनि त्यसलाई ल्याएर हामीले यहाँ ह्याच गर्छौँ उपयुक्त टेम्परेचर मेन्टेन गरिसकेपछि। र दुईवटा जात हुने रहेछ, एउटा चाइनिजबाट ल्याएको C12 र जापानबाट ल्याएको J12। यो दुईवटा जातको हामीले कोकुन प्रड्युस गर्छौँ। कोकुन प्रड्युस गरिसकेपछि यसको क्रसको लागि चाहिँ फेरि काभ्रेमा लगेर C1 र J1को चाहिँ हाम्रो जुन क्रस ब्रिड निकाल्नुपर्ने हुन्छ त्यो निकालेर सरहरूले उतै चाहिँ त्यसको एगहरू चाहिँ स्टोर गर्नुहुन्छ। र कमर्सियल रूपमा चाहिँ अहिले हेर्दाखेरि हाम्रो कन्ट्रीमा कमर्सियल प्रोडक्सनहरू चाहिँ बन्द भएको जस्तै अवस्था छ, किनभने हामी ठ्याक्कै प्रोसेसिङ कम्पनीसँग चाहिँ लिङ्क गर्न सकेको छैनौँ। यो हाम्रो कम्पनीमा इन्भेस्टर नै आउनुभएको छैन जस्तो लाग्छ। इन्भेस्टमेन्ट गर्ने सेक्टर भयो भने चाहिँ फार्मरहरू त्यो लिङ्क हुनुभएको भयो भने पक्कै पनि मार्केट ड्राइभन प्रोडक्सन हुन्थ्यो। अहिले यो हामी सीमित बिउ उत्पादनको लागि मात्रै सीमित छौँ। हाम्रो जुन भेराइटी छ चाइना र जापानबाट ल्याएको, त्यसैलाई नै जोगाउने प्रक्रियामा मात्रै सीमित छौँ। यति नै भन्न चाहन्छु। धन्यवाद।